रोचक विषय त के छ भने टर्की इजरायललाई देशको मान्यता दिने पहिलो मुस्लिम राष्ट्र थियो। तर पछि युएई, मोरक्को, बहराइन र सुडानले अब्राहम सम्झौता मार्फत इजरायलसँग औपचारिक सम्बन्ध स्थापना गरेपछि टर्कीले त्यसको विरोध गर्यो। यसैबीच इजरायली कमान्डोहरूले टर्कीको युद्धपोतमा प्रवेश गरेर 10 जनाको हत्या गरेपछि यी दुई देशबीच तनाव बढ्दै गयो। अहिले एकपटक फेरि इजरायल र टर्की बीच पनि द्वन्द्वको सम्भावना बढ्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मध्यपूर्वमा तनाव बढ्दै जाँदा इजरायल र टर्की बीच पनि द्वन्द्वको सम्भावना बढ्दै गएको छ। आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। इजरायल प्यालेस्टाइन द्वन्द्वले नयाँ मोड लिइरहेको छ। इजरायलले इरानमा हमला गर्यो, हमास प्रमुख इस्माइल हानियाको हत्या गर्यो र बेरुतमा पनि आक्रमण गरेर हेजबुल्लाहका कमान्डर हाज मोहसेन उर्फ फौद सुकर सहित हसन नसरल्लाहको हत्या गर्यो। यता गाजामै नवनियुक्त हमास नेता याह्या सिनवारको पनि हत्या गर्यो। यो आक्रमणपछि टर्कीले इजरायलमाथि आक्रमण गर्ने धम्की दियो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायलमाथि सम्पूर्ण मध्यपूर्व अशान्त पारिरहेको आरोप लगाए। उनले जस्टिस एन्ड डेभलपमेन्ट पार्टीको बैठकमा लिबिया र अजरबैजानमा जस्तै टर्की इजरायलमा पनि प्रवेश गर्न सक्ने धम्की दिए। त्यसपछि इजरायलका विदेश मन्त्रीले टर्कीका राष्ट्रपतिलाई सद्दाम हुसेन बनाइदिने चेतावनी दिए। टर्कीमा अहिले एर्दोगानको अर्को एउटा प्रतिक्रिया भाइरल भइरहेको छ। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको तुलना हिटलरसँग गरे। जसरी नरसंहार गर्ने हिटलरको अन्त्य भयो, त्यसैगरी नेतन्याहुको पनि अन्त्य हुने उनको भनाइ छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गर्दा 1200 भन्दा बढी मानिस मारिएका थिए। त्यसपछि इजरायलले हमासलाई समाप्त पार्ने कसम खायो। इजरायलले आफ्नो कसम पूरा गर्ने काम पनि गरिरहेको छ। त्यही क्रममा हमास र हिजबुल्लाहका प्रमुख नेता मारिँदै गए। इजरायल कुनै पनि महाशक्तिको वास्ता नगरी आफ्नो लक्ष्यमा द्रुत गतिमा अघि बढिरहेको छ। त्यसो त इजरायल निडरतापूर्वक यसरी अघि बढ्न सक्नुको मुख्य कारण अरू केही नभएर अमेरिकाको साथ नै हो, किनकि इजरायललाई अमेरिकाको पूर्ण साथ र समर्थन छ। त्यसो त इजरायलले गाजा र लेबनानमाथि गरिएको चरम नरसंहार नै यतिबेला टर्की रिसाउनुको मुख्य कारण हो। यस्तो अवस्थामा इजरायल र टर्की बीच द्वन्द्व भयो भने स्थिति कस्तो होला? त्यसका लागि हामीले यी दुई शक्तिको बारेमा थाहा पाउनुपर्ने हुन्छ। यदि इजरायल र टर्की बीचको तुलना गर्ने हो भने जनसङ्ख्या र सैन्य शक्तिका हिसाबले टर्की धेरै अगाडि छ। टर्कीको जनसङ्ख्या 8 करोड 50 लाख छ, जबकि इजरायलको जनसङ्ख्या मात्र 96 लाख छ। साथै टर्की नेटोको सदस्य हो। इजरायल नेटोको सदस्य छैन, तर पनि इजरायललाई संयुक्त राज्य अमेरिकाको बलियो साथ र समर्थन छ। अमेरिका नेटोको बलियो सदस्य हो। यदि सन् 2024 को सैन्य शक्तिको सूची हेर्ने हो भने पहिलो नम्बरमा अमेरिका, दोस्रो नम्बरमा रुस, तेस्रोमा चीन, चौथोमा भारत, पाँचौंमा दक्षिण कोरिया, छैटौंमा बेलायत, सातौंमा जापान र आठौंमा टर्की रहेका छन्। यस्तै नौौंमा पाकिस्तान र दशौंमा टर्की आउँछन्। यदि इजरायलको कुरा गर्ने हो भने यो सूचीमा इजरायल 17औं नम्बरमा आउँछ। सैन्य शक्तिका हिसाबले टर्की इजरायलभन्दा बढी शक्तिशाली देखिन्छ, तर इजरायलको हवाई प्रतिरक्षा प्रणाली संसारमा सबैभन्दा राम्रो मानिन्छ। इजरायललाई अमेरिकाको सहयोग छ भने टर्की पनि इजरायललाई चुनौती दिने क्षमता राख्छ। रक्षा विज्ञहरूका अनुसार यदि टर्की र इजरायल बीच युद्ध भयो भने इजरायलमा ठूलो विनाश हुनेछ। यसले सम्पूर्ण विश्वलाई असर गर्नेछ। टर्कीको रक्षा बजेटको कुरा गर्ने हो भने अहिले टर्कीले यो बजेट 150% बढाएको छ। यसले टर्कीको बढ्दो शक्ति देखाउँछ। यो अवस्थालाई कम आंकलन गर्नु ठूलो गल्ती हुनेछ। अब यी सबै मुद्दा बुझ्न हामीले मध्यपूर्वलाई निहाल्नु आवश्यक छ। मध्यपूर्वमा कुल 18 देश छन्। Bahrain, Cyprus, Egypt, Iran, Iraq, Israel, Jordan, Kuwait, Lebanon, उत्तरी Cyprus, Oman, Palestine, Qatar, Saudi Arabia, Syria, Turkey, UAE र यमन। यीमध्ये 13 देश अहिले चर्चामा छन् र त्यहाँ इस्लाम, यहुदी र इसाई धर्म मानिन्छ। त्यसो त मध्यपूर्वका यी देशहरू एकजुट हुन सकिरहेका छैनन्। इराक र सिरिया बीच द्वन्द्व छ भने यता सिरिया र टर्की बीच पनि राम्रो सम्बन्ध छैन। त्यस्तै कुवेत र इराकको पनि आफ्नै समस्या छ।
युएई बाहेक लगभग सबै देश एक अर्कासँग मनमुटावमा छन्। सिधा भन्नुपर्दा यस क्षेत्रमा मुस्लिम देशहरूबीच नै एकता छैन। विश्व राजनीतिमा आजसम्म सबै मुस्लिम राष्ट्र एकजुट भएर कुनै विषयमा अडान लिएका छैनन्। सबै देशका आफ्नै राष्ट्रिय स्वार्थ छन्। हो, यसैको फाइदा अमेरिका र इजरायलले उठाइरहेको छ। वास्तवमा इरान सिया मुस्लिम देश हो भने साउदी अरेबिया सुन्नी बहुल देश हो, जसले गर्दा यी दुई राष्ट्रबीच मैत्रीपूर्ण सम्बन्ध बन्न सकिरहेको छैन। दुवै देश मुस्लिम देशको नेतृत्व गर्न चाहन्छन्, तर सुन्नी र सिया समूहबीच लामो समयदेखि द्वन्द्व चलिरहेको छ। त्यही कारण मुस्लिम देश साझा मञ्चमा एकजुट हुन सकिरहेका छैनन्। इरानले इजरायलसँग पहिलेदेखि नै युद्ध गरिरहेको थियो, तर प्रत्यक्ष रूपमा नभएर प्रोक्सी मार्फत। इरानले गाजामा हमास, लेबनानमा हिजबुल्लाह, यमनमा हुथी र सिरिया तथा इराकमा सिया जस्ता प्रोक्सी समूह तयार पारेको छ र उनीहरूलाई हतियार र पैसा उपलब्ध गराएर इजरायलमाथि प्रोक्सी युद्ध गरिरहेको छ। हमास र हिजबुल्लाहले इजरायलमा आक्रमण गरिरहेका छन्। वर्तमान परिदृश्यमा इरान र टर्कीका बारेमा कुरा गर्नु महत्त्वपूर्ण छ, किनकि दुवै इजरायलसँग असन्तुष्ट छन्। यसले मध्यपूर्वमा झनै तनाव बढाएको छ। यस क्षेत्रमा एकातिर इरानले इजरायलमाथि आक्रमण गर्ने धम्की दिइरहेको छ भने अर्कोतिर टर्कीका राष्ट्रपति एर्दोगान र इजरायलका विदेश मन्त्रीको प्रतिक्रियालाई विश्वले नजिकबाट नियालिरहेको छ। यदि इरान र टर्की इजरायलसँग युद्धमा गए भने त्यो युद्ध लामो समयसम्म चल्न सक्छ। यसबाट ज्यान र सम्पत्ति दुवैको नोक्सान हुनेछ। इजरायल र अमेरिका बीचको बलियो सम्बन्धका कारण त्यहाँ विश्व दुई भागमा बाँडिने सम्भावना छ। एकातिर अमेरिका र इजरायल हुनेछन् भने अर्कोतर्फ टर्की, इरान र प्यालेस्टाइन हुनेछन्। इजरायल र प्यालेस्टाइन बीच पहिलेदेखि नै द्वन्द्व चलिरहेको छ। प्यालेस्टाइनलाई धेरै मुस्लिम देशहरूबाट समर्थन प्राप्त भइरहेको छ, तर उनीहरू प्रत्यक्ष रूपमा इजरायलमाथि आक्रमण गर्ने बारे सोच्न पनि सक्दैनन्। रुस र अमेरिका बीचको तनावका कारण रुसले इरान र टर्कीलाई समर्थन गर्न सक्छ, तर अहिले अमेरिका त्यस्ता कुनै पनि युद्धमा संलग्न हुन खोजिरहेको छैन, किनकि नोभेम्बरमा अमेरिकामा चुनाव हुँदैछ। तर यदि भविष्यमा डोनाल्ड ट्रम्पले चुनाव जितेर संयुक्त राज्य अमेरिकाको राष्ट्रपति बने भने अवस्था फरक हुनेछ। ट्रम्पले खुलेर नेतान्याहुलाई समर्थन गर्नेछन्। यदि अमेरिका यो युद्धमा सामेल भयो भने अवस्था धेरै खराब हुनेछ र त्यतिबेला तेस्रो विश्वयुद्धको सम्भावना बढेर जानेछ। मध्यपूर्वको वर्तमान अवस्था हेर्दा यतिबेला गाजा पूर्ण रूपमा ध्वस्त भइसकेको छ, तर इजरायलले अझै पनि गाजालाई नियन्त्रणमा लिन सकेको छैन। मतलब गाजालाई पूर्ण रूपमा ध्वस्त पार्दा समेत उसले जितको घोषणा गर्न सकेको छैन, किनकि अहिले पनि हमाससँग यहाँ लडाईँ चलिरहेको छ। हुन त इजरायलले हमासका नेता इस्माइल हानियालाई मारेर आफ्नो जित सुनिश्चित गरे पनि यहाँ युद्धको अन्त्य भएको छैन। युद्ध झन्झन लम्बिएर लेबनान र इरानसम्म पुगिसकेको छ। इजरायलकै कारण यतिबेला गाजाको यो युद्ध आगोसरी मध्यपूर्वमा सल्किँदैछ, किनकि यतिबेला इजरायल गाजामा मात्र सीमित नभई उसले इरान र लेबनानमा समेत युद्धको अर्को मोर्चा खोलेको छ। यतिबेला टर्कीका राष्ट्रपतिले इजरायललाई मध्यपूर्वमा अशान्ति फैलाएको आरोप लगाएका छन्। झन अक्टोबर 16मा गाजामै याह्या सिनवारको हत्यापछि अवस्थाले खतरनाक मोड लिँदै गइरहेको छ। मध्यपूर्वमा हालै भएका घटनाक्रमले इरान र इजरायल बीच युद्ध हुन सक्ने सम्भावना बढेर गएको छ। यदि यस्तो भयो भने यस क्षेत्रमा धेरै क्षति पुग्नेछ र त्यसले समग्र विश्वमा ठूलो प्रभाव पार्नेछ। यस्तो अवस्थामा रुस र अमेरिकाको अडान साँच्चै महत्त्वपूर्ण हुनेछ। यदि अमेरिका इजरायलको समर्थनमा यसै गरी रहिरह्यो भने त्यतिबेला रुस र टर्की इरानको समर्थनमा आउनेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।